नमस्कार, प्राइम इस्युमा हार्दिक स्वागत छ। म धीरज बस्नेत। दर्शकबिन, हामी प्राइम इस्युमा निरन्तर रूपमा उपनिर्वाचनको विषयमा अपडेट गराइराखेका छौँ र उपनिर्वाचनको मत परिणामले दिएको सन्देशका विषयमा हामी निरन्तर रूपमा यहाँहरूसँग जोडिराखेका छौँ। उपनिर्वाचन वैशाख 15 गते जो भएको थियो, बझाङ क्षेत्र नम्बर 1 को क प्रदेशतर्फ र प्रतिनिधि सभातर्फ इलाम क्षेत्र नम्बर 2 मा भएको उपनिर्वाचनको मतगणना कार्य चलिराखेको छ। बझाङको भने अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। बझाङमा एमाले बाजी मार्दा इलाममा पनि एमाले अग्रता कायमै राखेको स्थिति छ। सुरुमा चाहिँ हामी बझाङको नतिजाका विषयमा जानकारी गराउन चाहन्छौँ दर्शकबिन, त्यसपछि हामी इलामका विषयमा समीक्षा गर्नेछौँ। बझाङको स्थितिका विषयमा जानकारी गराउनु पर्दा प्रदेशसभा उपनिर्वाचनमा नेकपा एमालेका उम्मेद्वार दमन बहादुर भण्डारी निर्वाचित भएका छन् र आज दिउँसो सकिएको मतगणना अनुसार उनले 11,613 मत ल्याएका छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका अभिषेक सिंहले जम्मा 11,346 मत प्राप्त गरेका छन्। जम्मा जम्मी उनी 266 मतले मात्रै पछि परेका छन् अभिषेक सिंह र विजयी एमालेका उम्मेद्वार दमन बहादुर भण्डारी भएका छन्। अभिषेक सिंह तिनै व्यक्ति हुन् जो यसअघि भएको गएको 2079 मङ्सिर 4 गते भएको निर्वाचनमा विजयी भएका पृथ्वी बहादुर सिंहका छोरा हुन्। पृथ्वी बहादुर सिंह नेपाली काङ्ग्रेसबाट विजयी भएका थिए र उनी सुदूरपश्चिमको कानुन न्याय तथा आन्तरिक मामिला मन्त्री समेत थिए। उनी मन्त्री भएपछि पहिलोपटक गृह जिल्ला बझाङ जाने क्रममा थिए। त्यस क्रममा सवारी दुर्घटना हुँदा उनको ज्यान गएको थियो र त्यो ठाउँ रिक्त भएपछि उपनिर्वाचन भएको हो। उपनिर्वाचनमा नेपाली काङ्ग्रेसले उनकै छोरालाई उम्मेद्वार बनाएको थियो, तर खास गरी इतिहासमा यस्तो घटना कमै देख्न पाइन्छ नेपालको इतिहासमा, जसले खास गरी जुन परिवार छ जसले हिजोको दिनमा त्यहाँ जितेको थियो र उसको ज्यान गयो, त्यसपछि त्यहाँ उम्मेद्वार हुँदै गर्दा उसका परिवारजनका सदस्यहरू उम्मेद्वार बन्दा प्राय जितेको इतिहास छ। मदन भण्डारीकी श्रीमती विद्यादेवी भण्डारी तत्कालीन समयमा उम्मेद्वार बन्दा होस् वा रविन्द्र अधिकारीकी श्रीमती विद्या भट्टराई उम्मेद्वार बन्दा नै किन नहोस्, यस्तो खालको इतिहास देखिएको छ। तर यद्यपि बझाङमा भने त्यो इतिहास दोहोरिएन। हामी यतिखेर भने अब इलामतर्फ यहाँको ध्यान केन्द्रित गर्न चाहन्छौँ। इलामको ताजा स्थिति के छ? बझाङको अन्तिम मत परिणाम सार्वजनिक हुँदा इलामको अन्तिम मत परिणाम कहिलेसम्म आउँछ, त्यहाँको ताजा अवस्था र स्थिति के छ? हाम्रा संवाददाता नवीन ढकालसँग हामी त्यहाँको प्रत्यक्ष जानकारी लिँदैछौँ। नवीनजी, त्यहाँको स्थिति के छ जानकारी गराइदिनुहोस्। नवीनजी, हाम्रा संवाददाता नवीन ढकालसँग हामी कुराकानी गर्दैछौँ। नवीनजी, इलामका विषयमा हामीले प्राप्त गरेको जानकारी अनुसार दर्शकबिन हालसम्म 34,026 सदर मत गणना भइसकेको छ। 34,026 मत गन्दाखेरि नेकपा एमालेका उम्मेद्वार सुहाङ नेम्वाङले 13,900 मत प्राप्त गरेका छन् र यसैगरी नेपाली काङ्ग्रेसका उम्मेद्वार दोस्रो स्थानमा देखिएका छन्, उनले 8,914 मत प्राप्त गर्दाखेरि स्वतन्त्र उम्मेद्वार जसलाई पहिचानवादी समेत भनेर चिनिएको थियो उनले डकेन्द्र सिंह लिम्बू उनले 8,285 मत प्राप्त गरेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूले 1,945 मत प्राप्त गरेका छन्। हामी इलामबाट हाम्रा संवाददाता नवीन ढकालसँग कुराकानी गर्दैछौँ। नवीनजी, त्यहाँको ताजा स्थितिका विषयमा जानकारी गराइदिनुहोस्।
हजुर धीरजजी,
अहिले मतगणना कार्य चलिराखेको होला, के छ स्थिति यतिखेरको?
अहिले मतगणना चाहिँ तीनवटा पालिका र त्यसै गरी माई नगरपालिकाको तीनटा वडाको मतगणनाको कार्य सम्पन्न भएर अहिले देउमाई नगरपालिकाको मतगणनाको कार्य सञ्चालन भइरहेको छ र देउमाई सकेपछि इलाम नगरपालिका गर्ने भन्ने तयारी छ। इलाम नगरपालिका नै अन्तिम मतगणना हुनेछ र अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने लगभग आधा जस्तो मत चाहिँ गणनाको कार्य सम्पन्न भइसकेको स्थिति जस्तो देखिन्छ र यो अवस्थालाई हेर्ने हो भने सुहाङ नेम्वाङले लगातार अग्रताहरू बढाइरहेका छन्। जुन फाकपोकथुम गाउँपालिकाको दुईटा वडाबाट पछि दुईटा वडामा पछि परेका उनी त्यस पछाडिदेखि उनले कायम गरेको अग्रतालाई अहिले लगातार बढाउँदै गएर करिब 5000 माथिको मतान्तर कायम गरिसकेको स्थिति छ र उसलाई पछ्याउँदै नेपाली काङ्ग्रेस रहेको छ र नेपाली काङ्ग्रेसलाई अहिले पछ्याइरहेको स्थिति, नेपाली काङ्ग्रेससँग अन्तर घटबढ घटबढ गरिराखेको स्थिति छ। अहिले पहिचानवादीहरूको उम्मेद्वारको स्थिति भने अहिले इलामको अवस्थालाई हेर्ने हो भने चारजना उम्मेद्वारले भने दुई अङ्क पनि छुन सकिरहेका स्थिति छैन र जुन चाहिँ राप्रपा छ, राप्रपाले पनि अहिलेको स्थितिलाई हेर्ने हो भने नेपाली जनता दलका उम्मेद्वारको जति पनि मत ल्याउन नसकिरहेको स्थिति अहिले इलाममा देख्न सकिन्छ। त्यसै गरी रासपाको स्थिति भन्ने हो भने जुन हिसाबको
नवीनजी, मैले यहाँसँग जान्न खोजेको खास गरी देउमाई नगरपालिकाको यतिखेर मतगणना कार्य अब सुरु हुँदैछ। देउमाई नगरपालिकालाई चाहिँ खास गरी कसको पकड क्षेत्र मानिन्छ? नेपाली काङ्ग्रेस, नेकपा एमाले वा राष्ट्रिय स्वतन्त्र पार्टी वा पहिचानवादी, कसको चाहिँ खास पकड क्षेत्र मानिन्छ देउमाई नगरपालिका?
देउमाई नगरपालिकाको अवस्थाको कुरा गर्नुपर्दा यसअघिको निर्वाचनमा बराबरी मतको स्थितिमा रहेका थिए जुन नेपाली काङ्ग्रेस र एमालेको, र देउमाई नगरपालिकाबाट चाहिँ मतको स्थिति चाहिँ लगभग उस्तै उस्तै अवस्थामा आइसकेको स्थितिलाई कुरा गर्ने हो भने अघिल्लो निर्वाचनलाई हेर्ने हो भने दुवै पार्टी जुन शीर्ष पार्टीहरूको चाहिँ उस्तै उस्तै अवस्था देखिएको छ। यद्यपि पनि त्यहाँ जनमतको हिसाबमा र पार्टी सङ्गठनको हिसाबमा हेर्ने हो भने नेपाली काङ्ग्रेस भन्दा पनि नेकपा एमाले बलियो देखिन्छ, किनभने पछिल्लो समय नेपाली काङ्ग्रेसका धेरै जस्ता दिग्गज नेताहरू, त्यस क्षेत्रका नेताहरू राष्ट्रिय स्वतन्त्र पार्टीसँग रहेर विभिन्न कार्यक्रमहरूमा भोट माग्ने कामहरूमा पनि सहभागी भएको स्थितिले गर्दाखेरि अहिलेको अवस्थालाई हेर्ने हो भने त्यहाँ पहिचानवादीले जुन हिसाबले एमालेलाई टक्कर दिने अवस्था छ त्योभन्दा पनि चुनौती चाहिँ अहिले रासपासँग नेपाली काङ्ग्रेसको चाहिँ देउमाई नगरपालिकाको अवस्थालाई हेर्दा देखिन्छ, किनभने पार्टीलाई नेतृत्व गरिसकेका धेरै नेतागणहरूको चाहिँ सहानुभूति राष्ट्रिय स्वतन्त्र पार्टीलाई रहेको स्थितिले गर्दाखेरि देउमाई नगरपालिकामा चाहिँ
जस्तो नवीनजी, खास गरी अहिलेसम्मको स्थिति हेर्दा मतगणना कार्य जुन चलिराखेको छ, झन्डै 34,000 भन्दा धेरै मत गनिसकिएको परिस्थिति छ। यतिखेरसम्म हेर्दाखेरि झन्डै 10% मत पनि ल्याउन सकेका छैनन् राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूले। देउमाई नगरपालिकामा आइपुग्दाखेरि यो स्थिति अलिकति बदलिन सक्ने, फेरिन सक्ने केही आकलन गर्न सकिन्छ त्यसो भने?
अहिलेको अवस्थालाई हेर्ने हो भने मिलनले केही मत त प्राप्त गर्न सक्छन्, तर जितका लागि उनलाई त पर्याप्त हुने स्थिति देखिँदैन। किन देउमाई नगरपालिका को मतको स्थितिलाई हेर्ने हो भने त्यहाँ चाहिँ नेकपा एमालेको चाहिँ सैद्धान्तिक मतको हिसाबमा चाहिँ बलियो देखिन्छ। स्थानीय तहकै निर्वाचनलाई हेर्दा पनि त्यस क्षेत्रमा चाहिँ नेकपा एमालेको अवस्था बलियो देखिएको र पार्टी सङ्गठन र त्यहाँ दिग्गज नेताहरू, पार्टीका शीर्ष नेताहरू, जुन जिल्ला तहका नेताहरूको चाहिँ आधारभूमि रहेको क्षेत्र भएको हिसाबले गर्दा पनि त्यो क्षेत्रमा चाहिँ नेकपा एमालेको बाहुल्यता देख्न सकिन्छ र कम्युनिस्ट आन्दोलनका दिग्गज नेताका रूपमा रहेका रत्नकुमार बान्तवाको क्षेत्र पनि रहेको छ र उनको प्रभावका हिसाबले पनि त्यहाँ एमालेको एउटा सङ्गठन चाहिँ 35 साल यताबाटै बलियो हुँदै आएको स्थिति त्यो क्षेत्रमा देखिन्छ र नेपाली काङ्ग्रेसले त्यो क्षेत्रमा पटक पटक निर्वाचनमा होमिँदा पनि आफ्ना दिग्गज नेताहरूलाई त्यहाँ क्षेत्रमा उतार्दा पनि नेकपा एमालेलाई हराउन नसकिरहेको स्थितिले गर्दाखेरि पनि देउमाई नगरपालिकामा चाहिँ नेकपा एमाले अन्तर अझै बढाएर लाने स्थिति देखिन्छ र जुन रासपाले मत बढाउने स्थिति
जस्तो नवीनजी, खास गरी देउमाई नगरपालिकाको एउटा सन्दर्भ हो, त्यसपछि इलाम नगरपालिकाको पनि मतगणना कार्य बाँकी छ। इलाममा आइपुग्दाखेरि चाहिँ त्यहाँ पकड कसको बलियो देखिन्छ, एमाले, काङ्ग्रेस वा अन्य कुनै दल?
त्यस क्षेत्रलाई हेर्ने हो भने त्यहाँ नेकपा एमालेको सदरमुकाम पनि भएको छ, नेकपा एमालेको पनि राम्रो पकड क्षेत्र रहेको छ। यद्यपि कार्यकर्ताहरूको हिसाबमा चाहिँ नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू एकदमै धेरै चाहिँ इलाम नगरपालिकासँग रहेका छन् र अघिल्लो निर्वाचनमा पनि इलाम नगरपालिकामा आए पछाडि धेरै पछि परेको अन्तरलाई चाहिँ डम्बर खड्काले घटाउँदै ल्याएको स्थिति थियो जुन सुभाष नेम्बाङसँग 79को निर्वाचनमा, र त्यही अवस्था सम्भवतः यहाँ इलाममा पनि यसपटक पनि डम्बरले इलाममा चाहिँ केही घटाउँछन् कि भन्ने अपेक्षा चाहिँ नेपाली काङ्ग्रेसले गरिरहेको स्थिति हो। यद्यपि पनि जुन अन्तर अहिले छ यही अन्तर देउमाई नगरपालिकामा चाहिँ एमाले अझै फरक बनाउँदै लगेको स्थितिलाई हो भने चाहिँ इलाम नगरपालिकामा चाहिँ त्यसलाई कभर गर्नको लागि नेपाली काङ्ग्रेसलाई त्यति सहज हुने स्थिति छैन, किनभने त्यस क्षेत्रमा पनि नेकपा एमालेको एकदम राम्रो प्रभाव।
जस्तो नवीनजी, त्यसो भने अहिलेसम्मको मत परिणाम र अवस्था हेर्दाखेरि नेकपा एमालेका उम्मेद्वार सुहाङ नेम्वाङले करिब करिब अब जिते भन्दा फरक नपर्ने परिस्थिति बनेको हो त त्यसो भने?
जब देउमाई नगरपालिकाको मत परिणाम आइसकेको स्थितिलाई हेरिसकेपछि चाहिँ त्यसलाई आकलन गरिन्छ कि सुहाङले अब जित निकाल्न सुहाङ जितको नजिक पुगिसकेका छन् या त उनले इलाम नगरपालिकाको मत पनि पर्खनु पर्ने स्थिति हुन्छ भन्ने कुरा चाहिँ इलाम नगर जब देउमाईको मतगणनाको कार्य सम्पन्न भइसक्छ त्यस पछाडि चाहिँ इलामको एक प्रकारको निर्वाचनमा चाहिँ जित्ने उम्मेद्वारको सिनेरियो देखिन्छ। त्यसका लागि चाहिँ देउमाई नगरपालिकाको मतगणनाको सम्पूर्ण परिणाम पर्खनु पर्ने हुन्छ अहिलेसम्मको स्थितिलाई हेर्दाखेरि चाहिँ।
जस्तो यो हेर्दाखेरि अहिलेसम्म 34-35 हजार हाराहारी मत गनिएको छ, यो हिसाबले मतगणना कार्य अलिक सुस्त होइन र यो के हो, कसरी चलिरहेको छ मतगणना कार्य?
अहिले चाहिँ हामीले जानकारी पाएसम्म तीनवटा वडाको देउमाई नगरपालिकाको एकैपटक गणना गर्ने कुरा भइरहेको थियो। त्यसअघि दुईटा वडाको मात्रै गणना हुँदै आएको थियो यो गाउँपालिकाहरूको गणनाको क्रममा, र जब नगरपालिकामा प्रवेश गरिसकेपछि चाहिँ तीनवटा वडाको चाहिँ गणना गरेर चाहिँ परिणाम सार्वजनिक गर्ने भन्ने हिसाब जुन गरिरहेको छ, त्यसले गर्दाखेरि चाहिँ गणना कार्य केही छिटो हुन्छ कि भन्ने अपेक्षा पनि अहिले गर्न सकिन्छ।
भनेको हामीले अनुमान गर्न सक्छौँ आज बेलुकासम्ममा नतिजा आउन सक्छ कि होइन, यसलाई भोलिसम्मै कुर्नुपर्नेछ त्यसो भने?
आजसम्म निर्वाचनको परिणाम आउने स्थिति छैन, किनभने भर्खरै आधी मात्रै मतको गणनाको कार्य सम्पन्न भइसकेको स्थितिले गर्दाखेरि चाहिँ हामीले भोलिसम्मको लागि चाहिँ पर्खनुपर्ने स्थिति देख्न सकिन्छ। र मतगणनाको कार्य चाहिँ जुन हिसाबमा अहिले चाहिँ हिजोको भन्दा अलि तीव्र गतिमा गणनाको कार्य र निर्वाचनको परिणाम सार्वजनिक हुने क्रम पनि बढिरहेको स्थितिले गर्दाखेरि भोलि बिहानसम्म सम्भावित रूपमा चाहिँ विजेता उम्मेद्वारको विजय र्याली निस्किने सम्भावना चाहिँ प्रबल देख्न सकिन्छ।
जस्तो नवीनजी, अब खास गरी त्यहाँ इलाम भनेको झलनाथ खनाल जो पूर्व प्रधानमन्त्री समेत हुन्, उनको क्षेत्र समेत मानिन्छ, उनको गृह जिल्ला भनेर समेत चिनिन्थ्यो। कुनै समय झलनाथ खनालको एकलौटी त्यहाँ राज समेत चलेको थियो। तर एकीकृत समाजवादी जसको सम्मानित नेता हुन् झलनाथ खनाल, जसलाई चुनावी कमान्डरको जिम्मा समेत दिएको थियो, एकीकृत समाजवादीको हालत के छ यतिखेर इलाममा?
अहिले इलाममा हेर्ने हो भने एकीकृत समाजवादीको स्थितिलाई हेर्दाखेरि 300 मत पनि पुर्याउन नसकिरहेको स्थिति देख्न सक्छौँ। जुन झलनाथ खनालले दाबी गरिरहेका थिए हामी निर्वाचन जित्छौँ भनेर जुन चुनावी कमान्डर घोषणा हुँदै गर्दा गरिरहेका थिए, यद्यपि सङ्गठनको अवस्थालाई हेर्ने हो भने झलनाथ खनाल विगतबाट पनि एक नम्बर क्षेत्रबाट निर्वाचन लडिरहेको अवस्थामा उनको एक नम्बर क्षेत्रमा उनको पार्टीको अवस्था चाहिँ बलियो देखिए पनि दुई नम्बर क्षेत्रमा भने पार्टी सङ्गठनको अवस्था देखिँदैन। विभिन्न पालिकाहरूमा पार्टीको सङ्गठन पनि नरहेको स्थिति छ र अघिल्लो निर्वाचनको समानुपातिको मतलाई हेर्ने हो भने पनि 600 मत पनि पुर्याउन नसकिरहेको स्थिति जुन देखिएको छ। र यसपटकको अहिलेसम्मको जुन परिणाम सार्वजनिक भएको छ यसलाई हेर्ने हो भने अघिल्लो समानुपातिकमा जुन मत ल्याएको थियो त्यही मत पनि जोगाउनको लागि चाहिँ एकदमै सकस हुने देखिएको छ। र जब देउमाईको मतको काउन्टिङ सकिसकेपछि झलनाथ खनालको गृह वडा इलाम नगरपालिका एकबाट चाहिँ इलामको गणना सुरु हुनेछ र त्यो गणना हेरिसकेपछि झलनाथ खनालले आफ्नो अगाडिको मत जोगाउन सक्छन् या त सक्दैनन् भन्ने कुराको पनि निर्णय हुनेछ। एक नम्बर वार्डभन्दा बाहेक इलाम नगरपालिकामा अन्य क्षेत्रमा
एक ढङ्गको नवीनजी, अहिलेसम्मको स्थिति हेर्दाखेरि चाहिँ करिब करिब एकीकृत समाजवादीले जमानत जोगाउन नसक्ने करिब करिब पक्का पक्की भएको जस्तो देखिएको हो यो परिदृश्य।
पक्कै पनि अहिलेको अवस्थालाई हेर्ने हो भने र अब पनि यही रेसियोमा मत आउने या त यसको 4 गुणा 5 गुणा मतै झलनाथ खनालको पार्टीले दुईटा पालिकामा ल्याउने हो भने पनि जमानत जोगाउन चाहिँ सक्ने स्थिति छैन झलनाथ खनालको पार्टीको, किन अहिलेसम्म 294को हाराहारीमा मत भएको स्थितिलाई हेर्ने हो भने र अब सङ्गठन पनि नभएको स्थिति र झलनाथ खनालको जुन निर्वाचनको कमान्डर भए पनि विभिन्न क्षेत्रमा हुने चुनावी सभामा झलनाथ खनाल आफू सक्रिय रूपमा लागेको पनि त्यति देखिएको स्थिति छैन। र सायद झलनाथ खनाल चुनावमा नजित्ने परिस्थिति देखिसकेपछि उनी कमान्डर भए पनि विभिन्न क्षेत्रमा चुनावी सभा चाहिँ आयोजना गर्न सकिरहेका थिएनन् र जसले गर्दाखेरि चाहिँ जति मत आउनुपर्ने थियो, जति मत ल्याउन सक्नुपर्ने थियो त्यो पक्कै पनि नआएको हो। झलनाथ खनाल त्यति चाहिँ सक्रिय भएर चाहिँ मत माग्ने कार्यमा पनि सहभागी भएको देखिएन इलाम 2 मा चाहिँ।
नवीनजी, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आफै भोट माग्दै हिँडेका थिए, यो पटक पनि उपनिर्वाचनमा गएको उपनिर्वाचनमा जस्तै एक खालको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले उभार ल्याउँछ भन्ने खालको एउटा खालको बुझाइ पनि थियो, त्यो खालको हल्ली खल्ली पनि थियो, एक खालको आशा समेत गरिएको थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टीको पनि अहिलेसम्मको परिस्थिति हेर्दा जित्न त परको कुरा जमानत जोगाउन समेत मुस्किल पर्ने हो कि भन्ने खालको देखिएको छ। यो परिस्थिति चाहिँ इलाम र देउमाईमा आउँदाखेरि उल्टिन सक्छ कि यो खालको परिस्थिति किन बन्यो, मिलनले किन सोचे जस्तो मत ल्याउन सकेनन्, के लाग्छ यहाँलाई, के भन्छन् त्यहाँ मतदाताहरू?
मतदाताहरूसँग जुन हिसाबमा हामीले कुरा गर्दै गर्दाखेरि जसरी पनि धेरै जसो क्षेत्रहरूमा चाहिँ घन्टीलाई भोट हाल्ने भनेर मान्छेहरूले भनिरहेको स्थिति भए पनि त्यद्यपि ती मतदाताहरूले भोट चाहिँ घन्टीलाई नहालेर आफ्ना पुरानो पार्टीलाई नै भोट हाल्ने परिस्थिति देखिएको छ। र रवि लामिछाने र मिलन केमा आशावादी देखिएका छन् भने उनीहरूको अबको लक्ष्य चाहिँ जमानत जोगाउने हो होइन भन्ने नै जस्तो देखिएको छ र उनीहरूको अपेक्षा सहरी क्षेत्रमा भोट तान्ने, सहरी क्षेत्रका मतदाताहरूलाई प्रभावित पार्ने एक प्रकारको रणनीति पनि देख्न सकिन्छ। किनभने उनीहरूले अहिलेसम्म जति पनि चुनावी सभा आयोजना गरेका थिए त्यो देउमाई नगरपालिकाको मङ्गलबारे, त्यसै गरी इलाम नगरपालिकाको इलाम बजारभन्दा अन्य क्षेत्रमा रासपाको त्यत्रो ठुलो चुनावी सभा र बाक्लो उपस्थिति देखिएको स्थिति थिएन। जुन इलाम नगरपालिकामा मात्रै चाहिँ अलिक बाक्लो उपस्थिति देखिए पनि ती सबै मतदाताको रूपमा चाहिँ नदेखिने सम्भावना पनि प्रबल छ। र जुन हिसाबमा मिलनले जुन अभिव्यक्ति दिएका थिए र जसले गर्दाखेरि चाहिँ उनलाई मत दिने मतदाताहरू पनि मत नदिने मनस्थितिमा पुगेको स्थिति देखिएको छ। हामीले केही मतदाताहरूसँग
जस्तो खासमा यो अहिलेको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी भनेर नयाँ पार्टीलाई नरुचाएको हो कि मिलन लिम्बू उम्मेद्वारलाई नरुचाएको हो त?
अहिलेको स्थितिलाई हेर्ने हो भने यो दुईवटै कुराहरू उस्तै उस्तै देखिएको छ, किनभने इलामको क्षेत्रमा भूगोलमा बसेर राजनीति नगरेको हिसाबमा लामो समय मिलन काठमाडौँ बसेको हिसाबमा पनि मतदाताहरूले चाहिँ टुरिस्ट उम्मेद्वारको रूपमा मिलनलाई पनि बुझेका छन्। यद्यपि त्यहाँ सुहाङ पनि इलामसँग त्यति लामो समय सम्बन्ध रहेन, उनी यसपटक मात्रै पहिलोपटक इलाममा उनले पनि मत जाहेर गरेका हुन्। यद्यपि पनि सुभाष नेम्वाङले जुन आफ्नो पकड कायम गरेका थिए, जुन सङ्गठन थियो जसको चाहिँ पोजिटिभ रूपमा चाहिँ लिएर चाहिँ मत चाहिँ सुहाङले बटुल्न सफल भएका हुन्, जुन बलियो सङ्गठनको हिसाबमा। यद्यपि सङ्गठन नभएको हिसाबले पनि मिलनहरूले भोट नपाउन चाहिँ रहेको स्थिति देखिएको छ। रासपाले भोट नपाएको स्थिति चाहिँ एउटा सङ्गठन छैन विभिन्न पालिकाहरूमा र जति पनि मिलनले पाएको मत छ यो मत चाहिँ रासपाको भन्दा पनि नेपाली काङ्ग्रेस र नेकपा माओवादी त्यसै गरी नेकपा एमालेसँग चाहिँ असन्तुष्ट रहेकाहरूको मत नै हो भन्ने चाहिँ बुझाइ पनि अहिले मतदाताहरूको रहेको छ।
हस् नवीनजी, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो इलाम स्थित हाम्रा संवाददाता नवीन ढकाल, हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो इलामको ताजा अवस्था स्थितिका विषयमा र उहाँले भन्नुभयो अनुसार अहिलेसम्मको परिस्थिति हेर्दाखेरि नेकपा एमालेका उम्मेद्वार सुहाङ नेम्वाङले जितको सम्भावना के कस्तो हुन्छ भन्ने कुराको निकोल चाहिँ देउमाई नगरपालिकाको मतगणना कार्य सुरु भएको छ र त्यसको त्यो नगरपालिकाको अन्तिम नतिजा आइसकेपछि बल्ल भन्न सकिने परिस्थिति बन्नेछ। यद्यपि देउमाई नगरपालिका र इलाममा पनि सुहाङ अर्थात् एमालेको पकड बलियो रहेको उहाँको भनाइ छ। दर्शकबिन, खास गरी नेकपा एमाले जुन खालको अग्रता लिइराखेको छ इलाममा, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीको यतिखेर हालत खराब देखिएको छ। नयाँ दल नयाँ पार्टी केही गर्ला कि भन्ने आश र अपेक्षा जनताले गरिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले किन मत ल्याउन सकेन? जमानत समेत जोगाउने गरी उसलाई किन यो खालको परिस्थिति आइलाग्यो? किन यसरी हम्मे हम्मेको परिस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टी पुग्नु पर्यो भन्ने विषय पनि एउटा समीक्षाको विषय होला। पुराना दलहरूले केही गर्न सकेनन्, पुराना दलहरूकै कारण देशले गति लिन सकेन भनेर आलोचना भइरहेका बेला तिनै पुराना दलका नेताहरूलाई जिताउन मतदाताहरू किन लालायित देखिए, किन उनीहरूले नयाँ दललाई विश्वास गर्न सकेनन्? यो आफैमा अर्को प्रश्न हो। हामी यो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग पनि संवादको प्रयत्न गर्दैछौँ, किन यस्तो खालको परिस्थिति बन्यो भन्ने विषयमा। तर दर्शकबिन, जुन खालको परिस्थिति निर्माण भएको छ र यो परिस्थितिका विषयमा वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि कतै उम्मेद्वार गतिलो छनौट गरेनौ कि वा हिजो जे भनिएको थियो, जसरी पार्टीभित्रैबाट एक खालको चुनाव गराएर उम्मेद्वार छनौट गर्ने भनिएको थियो, त्यो प्रक्रिया नअपनाउँदाखेरिको एउटा परिणति पनि हो कि, यो विषयमा पनि एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले समीक्षा गर्नु पर्ला। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद समेत रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता गणेश पराजुली यतिखेर हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गणेश सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद यहाँलाई मित्र।
सबैभन्दा पहिला यहाँले इलामको अहिलेसम्मको नतिजा थाहा पाइहाल्नुभयो होला। यहाँको उम्मेद्वार मिलन लिम्बूले हालसम्म 34,000 भन्दा धेरै मत गन्दाखेरि 1945 मत मात्रै प्राप्त गर्नुभएको छ। तपाईँहरूको अपेक्षा त निकै ठुलो थियो, तर यहाँ त जमानत जोगाउनै मुस्किल पर्ने पो देखियो त।
हो हो हो, अहिलेको वास्तविकता हो यो।
यसलाई कसरी हेर्ने त? तपाईँहरूले यसलाई कसरी समीक्षा गरिरहनु भएको छ?
होइन, अपेक्षाभन्दा फरक मत त आएको हो, तर जनताले जसरी हामीलाई बुझ्नुभयो र जनताले हामीलाई जसरी मत दिएको छ यसलाई पनि हामीले समीक्षा गर्नुपर्छ। र यसलाई अहिले नै यो अब काउन्टिङ सकिएको छैन, काउन्टिङ सकिसकेपछि यसलाई कसरी हेर्ने भन्ने पाटो हो र जनताले यतिखेर निर्वाचनलाई कसरी बुझ्नुभयो, हामीले कसरी बुझायौँ अथवा हामी केमा चुक्यौँ, जनतालाई हामीले गरेका काममा केमा बुझाउन सकेनौँ अथवा साँच्चै त्यो भ्रम पैदा भयो कि, यी सबै पाटोबाट हामीले निर्मम समीक्षा गर्नुपर्छ।
तर जस्तो तपाईँहरूले त
कमजोरी हाम्रो पाटोबाट छन् भने हामीले पनि सुधार्नुपर्छ। हाम्रो पाटोबाट जुन अपेक्षासहित जनताले हामीलाई अनुमोदन गर्नुभएको हो, फेरि कतै त्यो अपेक्षा धेरै भयो र त्यो अनुसार हामीले डेलिभरी गर्न सकेनौँ कि अथवा हामीले डेलिभरी गरेका कुराहरू जनतामाझ पुर्याउन सकेनौँ कि, सबै पाटोबाट हामीले समीक्षा गर्नुपर्छ।
जस्तो खास गरी पुराना दलहरूले केही गर्न सकेनन्, नयाँ दल आयो भने के किन गर्थे भन्ने खालको जुन खालको एउटा जनतामा थियो, नयाँ दल पनि उस्तै हुन् कि भन्ने खालको भाव चाहिँ यो बितेको करिब करिब 1-1.5 वर्षमै यस्तो खालको परिस्थिति निर्माण भएको त होइन। तपाईँहरूलाई यस्तो लाग्छ कि लाग्दैन?
होइन, त्यसरी नै ठ्याक्क भन्ने कुरा पनि होइन। यो निर्वाचन कहाँ हो भन्ने कुरा यहाँले बुझ्नुपर्छ। सबैभन्दा पहिला निर्वाचन इलामको क्षेत्र नम्बर 2 मा हो र त्यहाँ मौजुदा परिस्थिति कस्तो हो र त्यहाँ गएर हामीले के के कुरा चिर्न सक्यौँ, के के कुरा चिर्न सकेनौँ, जनतालाई के बुझाउन सक्यौँ, के बुझाउन सकेनौँ र राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो उपस्थितिमा के गरिराखेको छ भन्ने कुरा हामीले प्रश्नसँग त्यहाँ राख्दै गर्दा त्यहाँका जनतामाझ पुर्याउन सकेको कि सकेनौँ, यी पाटोले पनि महत्त्व राख्छ।
तर जस्तो नि तपाईहरुले उम्मेद्वार छनौटको विषयलाई पनि अलिकति गम्भीरतापूर्वक लिनु भएन कि हिजोको दिनमा म एक्लै लड्छु कुनै दलमा जान्न भनिराखेको मान्छे, हिजोको दिनमा पहिचानको मुद्दालाई विशेष रूपमा उठाएको मान्छे तपाईहरुले एकाएक उसलाई टपक्क टिपेर उम्मेद्वार बनाइदिएकै कारणले तपाईहरुको छविमा पनि एक खालको दाग लाग्ने परिस्थिति बन्यो र उम्मेद्वारले नि सोचे जस्तो मत ल्याएन भन्ने खालका विश्लेषणहरू पनि हुन थाले नि।
सँगसँगै
तपाईहरुले यो कोणबाट सोच्नु भएको छ कि छैन?
होइन, विश्लेषण त फरक फरक तरिकाबाट गर्न सकिन्छ, फरक फरक तरिकाबाट विश्लेषण गर्न पाइयो। यतिखेर त यहाँहरूले गरेको विश्लेषण हो, अनि त्यसपछि मिडियाले गरिराखेको विश्लेषण हुन सक्छ। मैले अघि नै भने पार्टीमा यी विषयमा पनि छलफल गरौँला, तर पार्टीबाट उम्मेदवार उठाउने प्रक्रियामा त पार्टीले तय गरेको मापदण्ड अनुसार प्रक्रिया अनुसारै गरेको हुँदाखेरि यो विषय चाहिँ पार्टीले फेरि उठाउनु पर्ने विषय होइन। तथापि हामी किन चुक्यौँ अथवा जनतामा किन फेरि यसरी निराशा छायो अथवा किन अपेक्षा गरे अनुसारको मत आएन भन्ने कुरा चाहिँ पार्टीभित्र निर्मम समीक्षा हुनुपर्छ भन्ने पाटोमा हामीलाई दुईमत छैन। हामी जस्तो सुकै तरिकाले यसको समीक्षा गर्नुपर्ने पनि समीक्षा गर्नको लागि तयार छौँ, तयार हुन्छौँ। तर यसो भन्दै गर्दा यहाँले उठाए जसो गरी फेरि यो दोष चाहिँ उम्मेदवारमाथि थुपार्ने भन्ने कुरा त हुनै सक्दैन नि।
तर जस्तो तपाईहरुले मिसन 84 भन्दै हिँड्नु भएको थियो, तपाईहरु मिसन 84 भन्दै हिँडेको दललाई उपनिर्वाचनमा यति ठुलो धक्का लाग्नु, त्यो पनि जमानत जोगाउनै मुस्किल हुनु भनेको सामान्य कुरा त होइन होला नि त फेरि।
पार्टीले एउटा पद्धतिबाट तय गरेको कुरा हो त्यो होइन। यसलाई धेरै पाटोबाट हेर्न सकिन्छ र यसको समीक्षा गर्दै गर्दाखेरि फेरि पनि मैले के भने निर्वाचनको यो मत परिणाम, अन्तिम मत परिणाम आएपछि रास्वपाले यसको समीक्षा गर्नेछ र हामीले गरेका कमजोरी, हामीले जनताले यतिखेर हामीलाई पक्कै पनि बाटो देखाएको छ, काहीँ न काहीँ कतै न कतै कमजोरी भएको छ भन्ने पाटोबाट जनतामा त्यो निराशा फेरि पनि छायो कि भन्ने पाटोबाट पनि हामीले बुझ्नुपर्छ, त्यो पाटो पनि समीक्षा गर्नुपर्छ। हामी त्यो समीक्षा गर्न तयार छौँ। तर अब यहाँले भने जस्तो अहिले मत परिणाम काउन्टिङ हुँदैछ, यही विषयमा यही विषयसँग उठान गरेर कुरा गर्दै गर्दाखेरि त्यति उपयुक्त नहोला।
जस्तो मैले भन्न खोजेको, तपाईहरु पनि पुरानै दलको कित्तामा गएर उभिनुभयो, उनीहरूसँगै सरकारमा सामेल हुनुभयो, डेलिभरी खासै दिन सक्नु भएन। जसरी तपाईहरुले हिजो हल्ली खल्ली गर्नुभएको थियो, आज त्यही कुरामा तपाईहरु कन्भिन्स भइरहनु भएको छ। यी सबै कुराले पनि कतै असर त गरेको होइन?
फेरि पनि दोहोऱ्याएँ मैले, यतिखेर रास्वपा सरकारमा छ। यतिखेर हाम्रो पार्लियामेन्टमा उपस्थित भएका दलहरूले कसैले पनि सरकार बनाउन सक्दैनन्, एक्लै सरकार बनाउन सक्दैनन्। सरकार जहिले पनि कोलिसनमै बन्नुपर्ने अवस्था छ यो पार्लियामेन्टमा। र सरकार दुई किसिमले गठन हुन्छ। यहाँलाई मैले योभन्दा अगाडिको संवादमा पनि सायद जानकारी गराएको थिएँ। एउटा सिद्धान्त त जोडिएका, सिद्धान्त मिलेका दुईभन्दा बेसी दलहरू मिलेर सरकार बन्छ भने एउटा चाहिँ कमन मिनिमम प्रोग्राम, मुद्दामा सहमति भएपछि सरकार बन्छ। यतिखेर रास्वपा सरकारमा सहमति सम्मिलित हुनु भनेको मुद्दामा सहमति भएर सरकारमा जोडिएको कुरा हो र डेलिभरी गरेन पुरानै राजनीतिक दल जस्तै गरिराखे भन्दै गर्दा शिक्षा मन्त्रालयबाट जगाएको होप आशा यहाँहरूले नै प्रचार प्रसार गरिराख्नु भएको छ। श्रम मन्त्रालयबाट गरेका कामहरूको यहाँहरूले नै प्रचार प्रसार गरिराख्नु भएको छ। अपेक्षाकृत जनतालाई बेसी अपेक्षा हुनसक्छ, तर त्यो अपेक्षा गरे अनुसार ठ्याक्क रिजल्ट नदेखेको पनि हुनसक्छ। तथापि हाम्रो तर्फबाट सरकारमा गएका मन्त्रीहरूले गरेको उपलब्धि त्यो फेरि पछि आउला, तथापि काम गरिराखेको कुरालाई पनि हामीले जनतामा पुर्याउन नसकेको यो पाटो पनि त हुनसक्छ नि त, होइन र?
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुली, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता समेत हुनुहुन्छ। हामीसँग संवाद गर्दै हुनुहुन्थ्यो। खासमा राष्ट्रिय स्वतन्त्र पार्टी जसले मिसन 84 भन्दै हिँडिराखेको थियो, उसले इलाममा भएको यो उपनिर्वाचनमा जमानत जोगाउन समेत धौधौ पर्ने परिस्थिति किन बन्यो? किन मिलनले यति कमजोर मिलनको उपस्थिति देखियो? अझै भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति यति कमजोर किन देखियो इलाममा? यो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले गम्भीर ढङ्गले समीक्षा गर्ने उहाँले बताउनु भएको छ। यद्यपि नयाँ दलसँग जनताको ठुलो अपेक्षा थियो, किनकि पुराना दलहरू अत्यन्त धेरै उनीहरू चाहिँ सत्ता लिप्सामा मात्रै लिप्त भएनन्। नेपालमा भ्रष्टाचार जे जसरी मौलाएको छ, नातावाद कृपावादले जसरी प्रश्रय पाएको छ, यी सबै पुराना दलहरूका कारणले गर्दाखेरि देश अस्थिरताको भुमरीमा फस्यो, देश उन्नति र विकासको पथमा लम्किन सकेन भन्ने जनताले निष्कर्ष निकालिरहँदाखेरि आजको दिनमा नयाँ दललाई पनि जनताले किन पत्याइराखेका छैनन्? के नयाँ दल भनिएकाहरू पनि कतै त्यही पुरानै दलहरूको कित्तामा उभिएका त होइनन् भन्ने प्रश्न पनि स्वाभाविक रूपमा उठेको छ। र जसरी बोल्न सजिलो हुन्छ त्यति नै गाह्रो हुन्छ काम गर्नका लागि भन्ने कुरा पनि कतै राष्ट्रिय स्वतन्त्र पार्टीले देखाइराखेका गतिविधिहरूले यो खालको प्रश्न उठेको र त्यो प्रश्नबाट जनताहरू चाहिँ तर्सिएर उनीहरू फेरि पनि पुरानै दलतिर मत हाल्न बाध्य भएको त होइन कि? इलाममा साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि प्रकारको सङ्गठन थिएन। त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा पनि नेकपा एमाले वर्षौंदेखि पकड जमाइराखेको परिस्थिति र नेपालमा खास गरी इमोसनल भोट, वंशाणुगत जुन खालको छ वंशवादको निरन्तरता, सुभाष चन्द्र नेम्वाङले बनाएको एउटा सङ्गठन, नेकपा एमाले बनाएको एउटा सङ्गठन र त्यो सङ्गठनको जगमा उभिएर उनले मत पाइराखेका त होइनन् सुहाङले भन्ने खालका प्रश्नहरू पनि आइराखेका छन्। यद्यपि अन्तिम मत परिणाम आउन बाँकी छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जित्ने सम्भावना कमजोर देखिए पनि जमानत जोगाउन सक्छ कि सक्दैन भन्ने प्रश्न चाहिँ यतिखेर मूलभूत रूपमा उठिराखेको छ। र नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर श्रेष्ठ हिजो सुभाष चन्द्र नेम्वाङसँग त पराजित भए नै, उनी छोरा सुहाङ नेम्वाङसँग पनि पराजित हुने त होइनन् भन्ने परिदृश्यहरू देखिराखेको छ, किनकि झन्डै 5000 मतान्तरले उनी पछाडि रहेका छन्। अब भने हामी जोड्न चाहन्छौँ यहाँलाई बझाङतर्फ। बझाङको ताजा स्थितिका विषयमा हामी जानकारी गराउन चाहन्छौँ। बझाङमा यतिखेर विजय र्याली निस्किराखेको छ। दर्शकबिन, यो दृश्य हेर्न सक्नुहुन्छ, हामीले यहाँलाई त्यो दृश्य देखाइराखेका छौँ। बझाङमा नेकपा एमालेका उम्मेद्वार दमन बहादुर भण्डारी विजयी हुनुभएको छ। उहाँले प्राप्त गर्नुभएको मतका विषयमा यहाँलाई जानकारी गराउन चाहन्छु। दमन बहादुर भण्डारीले 11,613 मत प्राप्त गर्दै उहाँ विजयी हुनुभएको छ र उहाँका निकटतम प्रतिद्वन्द्वी अभिषेक सिंह, जो पृथ्वी बहादुर सिंह यसअघि निर्वाचित हुनुभएको थियो, उहाँको देहावसानपछि सो क्षेत्र खाली भएर सो क्षेत्रमा निर्वाचन भएको थियो। अभिषेक सिंहले 11,346 मत प्राप्त गर्नुभएको छ। त्यहाँको ताजा अवस्थाका विषयमा जानकारी गराउन हाम्रा संवाददाता प्रदीप मलासी प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ।
धीरजजी,
प्रदीपजी, त्यहाँको ताजा स्थितिका विषयमा जानकारी गराइदिनुहोस्। हामीले केही विजय र्यालीहरू देख्यौँ, कस्तो भइराखेको छ, त्यहाँको माहौल के छ, नेपाली कङ्ग्रेसका नेताहरूको प्रतिक्रिया के छ, नेकपा एमालेका नेताहरूको प्रतिक्रिया के छ, बताइदिनुहोस्।
यति बेला सुदूरपश्चिम प्रदेशको बझाङ जिल्लाको निर्वाचन क्षेत्रमा भइरहेको जुन उपनिर्वाचन हो र उपनिर्वाचनको अन्तिम नतिजा निस्किसकेको छ र अन्तिम नतिजामा नेकपा एमालेका उम्मेद्वार दमनबहादुर भण्डारी विजय हुनुभएको छ र उहाँले 11,613 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका उम्मेद्वार अभिषेक बहादुर सिंहले 11,346 मत प्राप्त गर्नुभएको छ।
जस्तो प्रदीपजी, यहाँसँग मैले जान्न खोजेँ, खास गरी नेपालको इतिहासमा खास गरी विरासतको राजनीति चल्दै आएको छ, वंशवादको राजनीति चल्दै आएको छ।
र त्यसै गरी
अभिषेक सिंह तिनै व्यक्ति हुन्, पृथ्वी बहादुर सिंह जसको निधन भयो, त्यसपछि रिक्त भएको स्थानमा त चुनाव भएको थियो, पृथ्वी बहादुर सिंहका छोरा, तर उनी आफै त्यो क्षेत्रबाट पराजित भए। उनीप्रति सहानुभूतिको मत अलि बढी आउँछ कि भन्ने अपेक्षा थियो, तर हिजो जितेको कङ्ग्रेसले जितेको ठाउँमा आज कङ्ग्रेसले कसरी हार्यो? सहानुभूति मतले त्यहाँ काम गरेन कि कङ्ग्रेसको सङ्गठनले काम गरेन कि गुटबन्दीले काम गर्यो, के हो खास, के भन्छ कङ्ग्रेस?
धीरजजी, तपाईँले एकदमै गहिरो प्रश्न पनि गर्नुभयो र यो वास्तवमा आफैमा उत्तर स्पष्ट भएको प्रश्न पनि हो। र किनभने हिजो गठबन्धनबाट लड्नु भएको थियो पृथ्वीबहादुर सिंह, त्यसैले गर्दा पनि विजय हुन सजिलो पनि थियो र आज यो निर्वाचनमा गठबन्धनको कुरा पनि छैन। र अर्को कुरा जुन तपाईँले विरासतको कुरा गर्नुभयो र आज पनि के हो भने अहिलेका युगमा पनि मान्छेले कसैले कसैको विरासतका लागि निर्वाचन लड्छन् भन्ने कुरा कसैलाई भ्रम हुनु उपयुक्त कुरा पनि होइन र हुनु पनि हुँदैन। र त्यस्तो विरासतै जोगाउनका लागि भन्ने भन्दा पनि एउटा नेपालको परिपाटी नै कस्तो हो भने एक किसिमको सुखलाई शक्तिमा बदल्नुपर्छ र वास्तवमा उहाँहरूले पार्टीमा गरेको योगदान, त्याग, तपस्यालाई अलिकति शक्तिको रूपमा लैजानुपर्छ भनेर नेपालका राजनीतिक दलहरूले अर्थात् त्यस्तो घटना घट्दै गर्दा जुन टिकट दिने परिपाटी छ र त्यो टिकट दिने परिपाटी प्रचलन अहिले पनि कायम छ र त्यो प्रचलन अन्तर्गत उहाँलाई पनि टिकट दिइयो। अब रह्यो कुरा सहानुभूतिको मतको कुरा, जनताबाट राम्रो उत्साहजनक मत उहाँले प्राप्त गर्नुभएको छ र धेरै मतको मतान्तरमा उहाँ पराजय हुनुभएको छैन। र अब केही जुन निर्वाचन लड्दै गर्दाका केही प्राविधिक समस्या कठिनाइहरू जो हुन्छन् र त्यो प्राविधिक समस्या र कठिनाइका बावजुद निर्वाचन झिनो मतान्तरले उहाँले पराजय भोग्नु परेको छ। वास्तवमा बझाङ्गी जनताहरूको सहानुभूति नरहेको र बझाङ्गी जनताहरूको उत्साह नरहेको र बझाङ्गी जनताले उहाँलाई माया नगरेको भन्ने खालको नभई अब केही प्राविधिक कमी कमजोरीका कारणले गर्दा निर्वाचन उहाँले पराजय भोग्नु परेको अवस्था हो।
हस् प्रदीपजी, यहाँलाई जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रदीप मलासी, हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो बझाङबाट। बझाङमा दमन बहादुर भण्डारी नेकपा एमालेका उम्मेद्वार विजय हुनुभएको छ र त्यहाँ नेकपा एमाले विजय जुलुस निकालिराखेको छ। दमन बहादुर भण्डारी जसले यसअघि नेकपा एमाले जो पराजित भएको थियो र यसपटक खास गरी नेपाली कङ्ग्रेस बिना गठबन्धन एक्लै बझाङ 1 कमा उठ्दै गर्दाखेरि ऊ पराजित भएको छ। र इलाममा पनि हिजो गठबन्धन हुँदाखेरि जम्मा 114 मतान्तरले पराजित भएका डम्बर खड्का यतिखेर झन्डै झन्डै 5000 मतान्तरले पछाडि रहेको परिस्थिति छ। यद्यपि अन्तिम मत परिणाम आउन बाँकी छ। इलाम र बझाङको कुराको समीक्षा गर्नुपर्दाखेरि नेपाली कङ्ग्रेसका खास गरी संस्थापन इतर समूह शेखर कोइराला, गगन थापा लगायतको समूहहरूले हामी गठबन्धन बिना कङ्ग्रेस एक्ला एक्लै लड्नुपर्छ भनेर उनीहरूले जुन जोडतोडका साथ आवाज उठाइराखेका छन्, कङ्ग्रेस गठबन्धन नहुँदा कसैको बैशाखी नटेकी एक्लै चुनाव लड्दाखेरिको हालत कतै यस्तै हुने त होइन भन्ने एउटा प्रश्न पनि यो उपनिर्वाचनले उब्जाएको छ। त्यो खालको सन्देश पनि दिएको छ। गगन थापाहरूले भने जस्तै गरी एक्ला एक्लै लड्दाखेरि जसरी नेपाली कङ्ग्रेस इलाममा झन्डै झन्डै पराजित त नभनौँ, अहिलेसम्मको मतगणना अन्तिम मत परिणाम आइसकेका छैन, तर 5000 मतान्तर भनेको सामान्य मतान्तर होइन र बझाङमा जसरी पराजित हुनु पर्यो, यसले गर्दाखेरि गठबन्धन बिना कङ्ग्रेस एक्लै अगाडि बढ्दाखेरि कङ्ग्रेसको परिस्थिति झन खराब हुने त होइन भन्ने खालका प्रश्नहरू पनि उब्जिएको छ। र शेरबहादुर देउवाले जसरी गठबन्धन गरेका थिए त्यो गठबन्धन ठिक थियो भन्ने एक खालको यहाँनिर छाप पनि छोडिएको छ। र दर्शकबिन, खास गरी इलामको कुराकानी गर्नुपर्दा इलाममा पहिचानवादीहरूले जसरी जबरजस्त रूपमा मत ल्याइराखेका छन्, उनीहरूले जित्छन् जित्दैनन् त्यो अहिले भन्न सकिन्न। झन्डै 5-6 हजारभन्दा धेरै मतान्तर देखिन्छ। यद्यपि उनीहरूले जुन मत पाएका छन् त्यसले जबरजस्त रूपमा पहिचानवादीहरूले एक खालको छाप भने छोडेका छन् इलाममा, कोशी प्रदेशमा र समग्र पहिचानवादीहरूले एक खालको उनीहरूभित्र एउटा हुटुटी छ र त्यहाँ अलग्गै खालको एउटा माहौल बनिराखेको छ भन्ने सन्देश पनि इलामले दिएको छ। र इलाममा विरासतको राजनीतिले निरन्तरता पाइरहँदा बझाङमा भने त्यो तोडिएको छ। यद्यपि हिजोको दिनमा गठबन्धन भएका कारण जितेका पृथ्वीबहादुर सिंह आज गठबन्धन तोडिएको परिस्थितिमा एक्लै काङ्ग्रेस लड्दा उनका छोरा अभिषेक सिंह पराजित भएका छन्। हामी यहाँलाई खास गरी उपनिर्वाचनको निरन्तर रूपमा यहाँलाई अपडेट गराइराखेका छौँ र उपनिर्वाचनमा कसले जित्दा 84मा कस्तो सन्देश जान सक्छ, नेपालको राजनीतिले कस्तो मोड लिन सक्छ भन्ने विषयमा पनि हामीले यहाँलाई निरन्तर रूपमा जानकारी गराइराखेका छौँ। र खास गरी यतिखेर विशेष गरी नेकपा एमाले जित्ने परिस्थिति बन्यो भने बझाङमा नेकपा एमाले जितिसकेको छ, इलाममा नेकपा एमाले जितेको परिस्थितिमा फेरि पनि एमाले आफ्नो सङ्गठन एक्लै लड्दा पनि ऊ सक्षम छ भन्ने खालको सन्देश जान सक्छ। यद्यपि यसपटक नेकपा एमालेलाई इलाममा माओवादी केन्द्रले साथ दिएको परिस्थिति छ र नेपाली कङ्ग्रेस पनि एक्लै लडेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी पनि एक्लै लडेको थियो। पहिचानवादीका तर्फबाट स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह लिम्बू पनि उनी एक्लै लडेका थिए। अहिलेसम्मको परिस्थितिका विषयमा हामीले यहाँलाई जानकारी गरायौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। आजका लागि भने प्राइम इस्युको यो बसाई यहीँ टुङ्ग्याउँछौँ। मेरा सम्पूर्ण सहकर्मी साथीसँगै म प्रस्तोता धीरज बस्नेत बिदा हुन्छु। नमस्कार।